सर्वप्रथम हजुरलाई त्रिवेणी अनलाइनमा स्वागत छ।
धन्यवाद।
त्रिवेणी गाउँपालिकाको यस वडा नम्बर 1 मा तपाईँ निर्वाचित भएपछि अहिलेसम्म के के कामहरू गर्नुभयो?
अब हामी 79 वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई आएदेखि हालसम्म विभिन्न क्षेत्रमा विभिन्न कामहरू गरिएका छौँ। विशेष गरी कृषि विकासतिर अब हाम्रो वडा तथा पालिका लगायत अनि सिँचाइ कार्यालय खलङ्गा अनि कृषि क्षेत्र विकास कार्यक्रम बागचौर अन्तर्गतबाट विभिन्न वडा नम्बर 1 मा अवस्थित विभिन्न टोल बस्तीका सिँचाइ कुलाहरू कुनै आरसीसी पक्की निर्माण भएका छन् भने कुनै पीसीसी पक्की निर्माण भएका छन्। जस अन्तर्गत करिब करिब 1000 मिटर निर्माण भएको छ। त्यति निर्माण हुँदा पनि 1 नम्बर वडाको बस्ती भूगोल ठुलो एरिया भएको हुनाले र सिँचाइ कुलाहरूका सङ्ख्या धेरै भएको हुनाले त्यसमा सबै कुलाहरू पूर्ण रूपमा सम्पन्न हुन सकेका छैनन्। नयाँ सिँचाइ कुलाहरूलाई प्राथमिकता दिएर हामीले निर्माण कार्य गरेका छौँ। त्यस्तै कृषि क्षेत्रमा कृषि विकास शाखा, गाउँपालिका शाखा र कृषि सेवा केन्द्र काभ्राको उसमा पहलमा र त्यहाँको कार्यक्रम अनुसार विभिन्न टर्नेलहरू बनाउने तरकारी उत्पादनका लागि, त्यस्तै गरेर त्यहाँ बिउ बिजन वितरण गर्ने कार्य भएको छ। कृषि क्षेत्र विकास कार्यक्रमबाट पनि त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 को घोडामारी र रिखे बजारमा झन्डै झन्डै 50वटा जति अस्थायी बाँसका टर्नेलहरू बनाउने, तरकारी खेती सम्बन्धी तालिम दिने अनि ती समूहमा आबद्ध गर्ने काम भएको छ। र चारवटा समूहमा बेसार खेती सम्बन्धी अब अनुदान दिने त्यहाँबाट काम सफल गर्न पुगेका छौँ हामी। स्याला कोल्चोर बाख्रा पालन कृषक समूह गठन गरी 10 लाखको कार्यक्रम यही आर्थिक वर्षको यही जेठ अन्त्यमा सम्पन्न गरेका छौँ। र अहिले मेरो सोचाइ र बुझाइमा हामीले गर्नुपर्ने कृषि र पशुमा अझ धेरै छन्, तर हामीसँग प्राप्त आर्थिक स्रोतहरू हुँदैन, त्यसले गर्दाखेरि हामी पछि परेका छौँ। यसका बारेमा मेरो भनाइ यही नै छ।
जस्तो अब कृषि तथा पशुपालन क्षेत्रमा पनि राम्रो सम्भावना बोकेको ठाउँ पनि हो यो 1 नम्बर। पशुपालनलाई अझै बढावा दिनका लागि यहाँ चाहिँ सहकारी मार्फत पनि हाम्रो पालिकाकै सबैभन्दा धेरै खसी यहाँबाट निर्यात हुन्छ। यहाँका मान्छेहरूले धेरै खसीहरू, यहाँका नागरिकहरूले धेरै खसी के अरे बाख्रा पालन पशुपालनमा पनि लाग्नु भएको छ। उहाँहरूको लागि अझै जीविकोपार्जन वृद्धि गर्नका लागि वडाले त्यस्तो केही किसिमका कार्यक्रमहरू, थप कार्यक्रमहरू गरेको छ?
अब त्यसका लागि अब पशु यो कृषि क्षेत्र विकास कार्यक्रमबाट एउटा समूहलाई बाख्रा पालन समूह भनेर उहाँहरूलाई खोर सुधार अनि घेरबार लगायत तालिमको व्यवस्था गरेको थियो। यहाँबाट गाउँपालिकाकै सबैभन्दा बढी खसी बाहिर बिक्री वितरण भएको छ।
वडाको स्वास्थ्य सेवा प्रवाह कस्तो रहेको छ? अरू भौतिक पूर्वाधारहरूदेखि लिएर औषधि उपचार के कस्तो भइरहेको छ यो सम्बन्धी?
अब स्वास्थ्यतिर वडाको काभ्रा स्वास्थ्य चौकी सञ्चालित छ। अब नियमित कार्यक्रमहरू भइराखेका छन्। त्यसमा आवश्यक पर्ने औषधिहरू त्रिवेणी गाउँपालिका स्वास्थ्य शाखाबाट उपलब्ध हुन्छ। अनि कहिलेकाहीँ नेपाल सरकारको नम्सभित्र नपरेका औषधिहरू अथवा त्यहाँ अति आवश्यक औषधि र गाउँपालिकामा कहिलेकाहीँ स्टक नभएको अवस्थामा उहाँहरू उपलब्ध हुन नसकेको अवस्थामा हाम्रो स्वास्थ्य चौकीमा भएको आन्तरिक कोषले भ्याएसम्म त्यहाँबाट औषधि खरिद गरेर जनतालाई सेवा दिने काम भएको हुन्छ। ज्येष्ठ नागरिक भेटघाट कार्यक्रममा वर्षमा 4 पटक 4वटा त्रैमासिकमा स्वास्थ्य कर्मीहरू पहिलो त्रैमासिकमा जनप्रतिनिधि स्वयं म आफै लगायत सदस्यज्यूहरू र स्वास्थ्य कर्मी जाने, उहाँहरू स्वास्थ्यमा चेक जाँच गर्ने, औषधि घरमै वितरण गर्ने गरिन्छ भने अन्य समयमा स्वास्थ्य कर्मीहरू जाने त्यो गर्नुभएको छ। घरदेखि स्वास्थ्य संस्थामा सम्म आउने र स्वास्थ्य संस्थाले रिफर गर्नु पर्यो भने कहाँ रिफर गर्नु त्यहाँसम्म जानका लागि डेलिभरी केसमा निःशुल्क स्वास्थ्य सेवा उपलब्ध भएको छ। त्रिवेणी गाउँपालिकाद्वारा ल्याइएको किनेको एम्बुलेन्स पनि हाम्रै यही काभ्रा स्वास्थ्य चौकी मातहतमा रहेको छ। बर्थिङ सेन्टर यो पुरानो भवन यहाँबाट डेलिभरी केसभरि यहाँबाट दिने, अन्य सुविधाभरि त्यो हाम्रो नयाँ भवनमा दिने कार्य भइरहेको छ। अनि तत्कालै त्यहाँ सर्ने कुरोमा के थियो भने त्यहाँ घेरबार थिएन, फिल्ड बनेको थिएन, राम्रो थिएन, अनि ती ढोकाहरू सुरक्षित थिएनन्, ग्रिल थिएन झ्यालहरूमा। त्यसले गर्दा हामी निर्वाचित भइसके पनि पहिले निर्माण भएको भवनमा भर्खर यही 82 वैशाख 3 गते मात्रैबाट मात्रै सेवा दिन सफल भएका छौँ। मलाई आशा छ अब प्रदेश सरकारबाट त्यहाँको पूर्वाधार निर्माणको लागि 15 लाख विनियोजन भएको छ। सायद त्योबाट हामीले त्यसैमा माथिबाट तला ट्रस्टवाला तला थपेर ढलान नपुगे पनि सायद हामीले क्वार्टरको लागि स्टाफहरूलाई 4-5वटा कोठा बनाउन सक्यौँ भने डेलिभरी सहित सम्पूर्ण सेवाहरू त्यहीँबाट दिने व्यवस्था मिलाउन सकिन्छ भन्ने मलाई विश्वास लागेको छ।
अरू वडामा अब सांस्कृतिक एवं पर्यटकीय हिसाबले त्यस्तो कुनै पर्यटकीय स्थलहरू अथवा सांस्कृतिक केही संस्कृति झल्काउने त्यो केही छ भनेपछि त्यसलाई संरक्षण गर्नको लागि वडाले केही कामहरू गरिरहेको छ?
अब त्यसमा अब विशेष गरी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 पुरातात्विक त्यस्तो पुराना संरचनाहरू भएको स्थिति त देखिँदैन। अब धार्मिक हिसाबले एउटा स्याला साबीको 8 नम्बर वडा तल्लो स्याला भन्ने ठाउँ शिव गुफा भन्ने छ। त्यहाँ हामी निर्वाचित हुनुभन्दा पहिला थोरै वडाबाट खर्च भएर अलिकति घेरबार जस्तो भएको छ। त्यसको साथसाथै एउटा करले चौर भन्ने पिकनिक स्पोट पर्यटकीय स्थल गन्तव्य बनाउनका लागि हामी निर्वाचित हुनुभन्दा पहिलाका स्थानीय सरकारका अध्यक्ष उपाध्यक्षज्यूहरूले, प्रथम निर्वाचित अध्यक्ष उपाध्यक्षज्यूहरूले र वडाका जनप्रतिनिधिहरूले त्यहाँ डिपिआर गराएर पठाउनु भएको छ। अब त्यसमा अहिलेसम्म डिपिआर अनुसारको बजेट आएको छैन। हरेक वर्ष हामीले त्यसलाई योजना सङ्घ प्रदेशमा पठाउने गरेका छौँ। अब पहिलो वर्ष 4 लाख हाल्यौँ र केही मन्दिरको पूर्वाधार बनायौँ, फेरि 3 लाख हाल्यौँ र फेरि गत वर्ष यही चालु वर्षमा हामीले 2.5 लाख हालेर त्यहाँ मन्दिर निर्माणको कार्य पुरा गरी घेरबार मूर्ति शिव पार्वतीको मूर्ति राख्ने सबै काम सम्पन्न भएको छ। हामीले अहिले 1.5 लाख रुपियाँ थोरै भए पनि विनियोजन गरेका छौँ आगामी वर्षको लागि। खानेपानी ल्याउनका लागि त्यो बसुवा 3 नम्बर वडाको बसुवा भन्ने डाँडादेखि मुनि दाङतिरको साइडबाट पानी ल्याउँदा त्यो डाँडामा पानी नसरेपछि पहाडै खोलेर करिब करिब 100 मिटर झन्डै झन्डै होला त्यो पहाडै खोलेर एउटा पाल खोलेर पहाड खोलेर पाइप छिराउँदा पानी नआउँदा दुईवटा पाल खोलेर त्यसो छ। त्यसलाई पनि एउटा अनौठाको त्यो गुफा जस्तो मानिन्छ। त्यसले गर्दा मान्छेहरू दाङ पहाड गर्ने त्यहाँ हेर्ने गर्छन् र त्यसको साथसाथै मन्दिर त्यो सँगै भएको हुनाले त्यो दुईटै कुराले गर्दाखेरि त्यहाँ पर्यटक यात्रीहरूको सङ्ख्या बढ्ने र आन्तरिक आय आर्जन हुने सम्भावना पनि देखिन्छ।
तपाईँ निर्वाचित हुँदै गर्दाखेरि यहाँको सडक सञ्जालको अवस्था कस्तो थियो? गाउँ गाउँमा बाटो पुगेको थियो कि थिएनन्? र अहिले तपाईँ निर्वाचित भइसकेपछि गाउँहरूमा जस्तो अब यो ठाउँमा चाहिँ बाटोको अवस्था चाहिँ अहिले चाहिँ तपाईँ आइसकेपछि के कस्तो सुधार भयो?
हामी निर्वाचित हुनुभन्दा पहिले बाटो हाम्रो वडा नम्बर 1 को बाटोको अवस्था यो लोहम काभ्रा कालीमाटी कच्ची सडक थियो। अब हाम्रो पहलमा नभए पनि हाम्रा अग्रज व्यक्तित्वहरूको पहलमा कालोपत्रे भएको छ, भर्खरै सम्पन्न भएको छ। त्यसको साथसाथै अब हामी निर्वाचित हुनुभन्दा अगाडि के स्थानीय सरकार यो सङ्घीयता लागू हुनुभन्दा पहिला केही बाटाहरू यहाँ 1 नम्बर वडामा गाविस छँदाखेरि खुलिसकेका थिए र त्यसै थिए। अनि हामी आइसकेपछि हामीले के गर्यौँ भने नयाँ उसमा यो सुवाखोला ढ्याङ्ग्रीमरी आठचौर सागिना हुँदै कालापोखरा जोड्ने बाटो पुरा गऱ्यौँ। अनि रिखे बजारबाट ढाकाचौर गुनाफाला माथि रिखे गाउँ जोड्ने पुरा गऱ्यौँ। अनि त्यसको साथसाथै अब सडक कार्यालयको रकमबाट स्याला अखेला बाटो पुरा भयो। अनि हामी आइसके डिपिआरमा कोल्चोर खोलादेखि कोल्चोर खज्जर अनुरुद्र भन्ने बाटोलाई डिपिआर पठायौँ र पहिलो वर्ष सम्पूरकमा 80 लाख सङ्घीय बजेट, 80 लाख गाउँपालिका बजेटबाट टेन्डर भयो। अनि भर्खरै त्यहाँ रोगाडेरा अथवा अनुरुद्र दाङको सिमानासम्म ट्र्याक ओपन भइसकेको छ र तलतिरको भागमा स्तर उन्नतिको काम पनि भइसकेको छ, हुँदैछ। अनि फेरि पुनः त्यही बाटालाई हाम्रो सङ्घीय सरकारबाट 1 करोड 25 लाख आएर 1 करोड 25 लाख फेरि गाउँपालिका सम्पर्क गरेर 2.5 करोड मध्ये अब समय ढिलो भएर 2 करोडको टेन्डर लागेर त्यो काम पनि सुधार हुँदैछ। त्यसको अलावा हामीले विभिन्न बाटाहरू अब सुधार गर्ने काम गऱ्यौँ। हरेक वर्ष कहिले सुरुको वर्ष हामी निर्वाचन आइसके सुरुको वर्ष वडाले बजेट विनियोजन गरेर सरसफाइ गरेर यातायात सञ्चालन गर्यो भने गत वर्ष र यो चालु वर्षमा गाउँपालिकाबाट नै एउटा सिङ्गो बजेट पालिकाभरिकै मोटर बाटाहरू निर्माण सुधारका लागि भनेर मर्मतका लागि भनेर छुट्याइएको थियो। त्यसबाट हामीले मर्मत कार्य गरेका छौँ। त्यसको अलावा हामीले गाउँपालिका तथा वडाको बजेटबाट यता दारिमचौर सिस्नेरी भन्ने एउटा बाटो अधुरो थियो, त्यसलाई पुरा गऱ्यौँ। अनि यता यो सल्लेरीबाट माथि चिमिरे रोडमा पुर्याउने बाटो बाँकी थियो, त्यो पुरा गऱ्यौँ। अनि यता यो कार्तिकेदेखि यता भित्र यो थापाटोल मन्दिर भन्ने यो काभ्रामा करिब 300 मिटर बाटो खनेका छौँ। अनि उता सिस्नेरीबाट तल स्यालचौर सोहखोला भन्ने बाटोलाई सुरुवात गरेका छौँ। उता कोलजोरमा राङ्गुटोल रिङ रोड भनेर हामीले 4 लाख बजेट विनियोजन गर्न लगाएका थियौँ पालिकाबाट, त्यसबाट आधा भएको छ, फेरि अझै आधा काम बाँकी छ। अब त्यो सायद यो आगामी वर्ष पुरा हुन्छ होला। अनि एउटा लामाडाँडा भन्ने टोलमा अहिलेसम्म बाटो पुगेको थिएन। अहिले पनि लगभग लगभग गाउँको नजिक नजिक घरको नजिक नजिक अब 200-300 मिटर नजिक पुगेको छ। त्यो पनि गत वर्ष र यो चालु वर्षको बजेटबाट गाउँपालिका तहको योजनाबाट त्यहाँ पुर्याएका छौँ। अनि त्यसै गरी अर्को नयाँ ट्र्याक हामीले सुरुवात कहाँ गरेका छौँ भने अब विशेष गरी यो साबीको 4 नम्बरका वासीहरू र 5 नम्बर वासीहरूको माग अनुसार सालिबाङदेखि हाँसेपोखरा भन्ने एउटा टावर छ, त्यहाँ एनटिसीको टावर छ, त्यहाँ जोड्नलाई सुरुवाती गरेका छौँ। बाटोको सुविधा भयो भनेर फर्केर पुनर्स्थापना हुन्छन् कि भन्ने उद्देश्यले सालिबाङ गुन्टा हाँसेपोखराको बाटोको सुरुवात गरेका छौँ हामीले। अब त्यसको साथसाथै विभिन्न मोटर बाटाहरू कहीँ अब थोरै अब मोड सुधार पनि गरेका छौँ। र अब अहिले विभिन्न व्यक्तिको गाउँपालिका अध्यक्षज्यू लगायत विभिन्न आदरणीय व्यक्तित्वहरू पहलमा रिखे बजार गोगने गैरीगिरी यो मोटर बाटोमा प्रदेश सरकारबाट केही बजेट विनियोजन भएको छ, त्यसबाट त्यो बाटो पनि सुधार हुन्छ, अझै राम्रो बन्छ भन्ने आशा लिएको छु मैले।
अब विद्युतको क्षेत्रमा चाहिँ के कस्तो कामहरू भएको छ?
अब विद्युतको क्षेत्रमा स्पेसल्ली एउटा विद्युत अहिलेसम्म नछुएको भनेको कुनै पनि विद्युतको एउटा पोलसम्म नगाँचिएको ठाउँ भनेको एउटा साबिक 8को लामे डाँडा भन्ने टोल छ, त्यहाँ करिब करिब 10-12 घर हुनुहुन्छ। अनि त्यसमा के भयो, सामुदायिक ठेक्कालाई उता विद्युत प्राधिकरणले गर्ने काम साबिक 8 र 9 मध्ये अब तल्लो स्याला र कोल्जोरसम्म पहिला काम भइसकेको। अनि हामी आइसकेपछि पछाडि विद्युत कार्यालयबाट खज्जर रोगाडेरा भन्ने ठाउँसम्म काम सम्पन्न गराउन सकियो भयो। अनि त्यसपछि यता लामी डाँडा र माथिल्लो स्याला अखेलाको लागि र यो कोल्जोरदेखि यो शारदा फाँटतिर र तल्लो बस्ती गेरने कोल्जोर खोला ठुलाखेत भन्ने गर्छन्, त्यहाँ पनि क्रमशः बस्ती बस्दै गर्दा त्यो एरियाको लागि पनि काम गरिदिनु पर्यो भनेर मैले पटक पटक विद्युत कार्यालयको हाकिमलाई आग्रह गरेँ अनि सिफारिस पनि गरेको छु। अनि प्रदेशबाट सामान पोलहरू आयो भने यही आर्थिक वर्ष यही चालु वर्षमा नै पुरा हुन्छ भन्नुभएको थियो। अस्ति जेठको करिब करिब 20-25 गतेतिरमा खल्ना गएर भेट गर्दाखेरि हुन्छ काम, तपाईँको काम अहिले नै हुन्छ भनेर भन्नुभयो, तर अहिलेसम्म थाहा छैन त्यहाँ काम भरे कहिले हुने हुन्छ होला, तर थाहा छैन। अनि त्यहाँबाट मैले आग्रह सिफारिस गरिसकेपछि उहाँले आफ्नो प्राविधिक पठाएर त्यो ठाउँको सर्वे गराएर इस्टिमेट गरी प्रदेशसम्म पठाउने काम भएको छ।
वडा नम्बर 1 ले शिक्षाको क्षेत्रमा के कस्तो कामहरू गरिरहेको छ अहिलेसम्म?
अब शिक्षाको क्षेत्रमा सर्वप्रथम त हामीले के गर्यौँ भने शिक्षा क्षेत्रमा विभिन्न विद्यालयमा कहीँ आवश्यकता अनुसार घेरबार निर्माण गऱ्यौँ, वडाको अथवा पालिकाको बजेटको अवस्था हेरेर, जस्तै आबी ठुलाचौर, त्यसपछि प्रावि सालिबाङ, प्रावि कोलचौरमा फिल्ड के भन्छ घेरबार गऱ्यौँ। ठुलाचौरमा सम्पन्न भइसक्यो, यो गत वर्षको हो। यो सालिबाङ र कोलचौरमा यो वर्ष त्यहाँ पुरा हुन सकेको छैन, त्यसलाई पुरा गर्ने भनेर हामीले आगामी वर्षको कार्यक्रम राखेका छौँ। अनि त्यस्तै गरेर हामी आइसकेपछि यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कोलचोरमा एउटा 2 कोठे भवन निर्माण भयो अनि भौतिक पूर्वाधारतर्फ। अनि गत वर्ष यो हाम्रो जनसेवा प्राय बेलडाँडामा प्रदेश सरकार अन्तर्गत सामाजिक विकास शाखा कार्यालयबाट सल्यानबाट कार्यान्वयन हुने गरी 50 लाखको 4 कोठे बिल्डिङ, विशेष गरी त्यसमा हाम्रो वर्तमान उद्योग वन पर्यटन मन्त्री सुरेश अधिकारीज्यूको पहलमा त्यहाँ 4 कोठे भवन निर्माण गरिदिएका छौँ। अनि आवश्यकता आधारमा कुनै विद्यालयमा बसाइ व्यवस्थापन गरेका छौँ, कुनैमा फर्निचर निर्माणको लागि बजेट थोरै भए पनि हाम्रो साधन स्रोत जति भ्याउँछ अब 1 लाख 2 लाख त्यस्तो गरेका छौँ। अनि त्यसको साथसाथै हामीले सूचना प्रविधिमा सबै सामुदायिक विद्यालयलाई जोड्नुपर्छ भन्ने उद्देश्यले वडाले अब मावि निमाविहरूमा त कम्प्युटरको व्यवस्था थियो, अनि हाम्रा शुद्ध प्रायः 5 कक्षामा सञ्चालित अन्य विद्यालयहरूमा त्यो थिएन। अनि कतै बत्ती नपुगेको, कतै बत्ती पुगेर अनि त्यो अवस्था नभएपछि बजेट विनियोजन गरेर एक सेट डेस्कटप कम्प्युटर र प्रिन्टर, रङ्गिन प्रिन्टर उपलब्ध गराएका छौँ। अनि अघिल्लो वर्ष 79-80 मा हामीले खेलकुद सामग्री वितरण गरेका थियौँ सामुदायिक विद्यालयमा। अब यो चालु वर्षमा हामीले के गरेका छौँ, महिला बालबालिका अन्तर्गतको शीर्षकमा हाम्रो 1,75,000 रकम थियो। भर्खरै हिजो र अस्ति 10 गते र 11 गते प्रत्येक सामुदायिक विद्यालयमा पुगेर कक्षा 1 देखि 5 सम्म पढ्ने विद्यार्थीहरूलाई स्कुल ब्याग र अनि स्टेसनरीतर्फ कपी, अब हाम्रो रकमले जति भ्यायो चार चारवटा प्रत्येक व्यक्ति 4वटा कपी यस वितरण गरेका छौँ विद्यालयतर्फ, सामुदायिक विद्यालयतर्फ। अब हामीले कहीँ खानेपानीको लागि पाइपको व्यवस्था गरेका छौँ, पालिकाबाट भए पनि अनुरोध गरेर अब जस्तै ठुलाचौर, शालिबाङ अनि कोलचौरमा खानेपानीको लागि पाइप व्यवस्थापन गरेका थियौँ। अनि त्यसै बेलडाँडामा खानेपानी टङ्की निर्माण गरिदिएका थियौँ स्कुलमा। अब विशेष गरी अब मुख्य मुख्य काम, अब सानातिना त अब धेरै होलान् र अहिलेसम्म हामीले मुख्य गरेका कामहरू विद्यालयतर्फ शिक्षातिर।
वडा नम्बर 1 मा अब नेपाल सरकारको नारा अहिले के छ भने एक घर एक धारा भनेर पनि नेपाल सरकारले त्यो नारा अनुसार काम गरिरहेको छ र यस वडा नम्बर 1 ले चाहिँ एक घर एक धारा अन्तर्गतहरू काम कहाँसम्म पुर्यायो, खानेपानीको अवस्था कस्तो छ अहिले वडामा?
अब वडामा खानेपानीको अवस्था लगभग लगभग अब कुनै कुनै टोलमा अलिक जीर्ण अवस्थामा भए पनि सबै टोलमा पुगेको जस्तो छ। र एक घर एक धारा भन्ने अवधारणा अनुसार अब हामी निर्वाचन भएर आएको वर्ष विशेष अनुदानमा खज्जर लिफ्ट खानेपानी आयोजना स्वीकृति भएर सङ्घबाट आएको थियो। त्यसबाट खज्जर र रोगाटोला अनि कोलचोरमा गरेर करिब करिब झन्डै झन्डैले 45-50 घरमा त्यो एक घर एक धारा सम्पन्न भएको छ। एक घर एक धारा खानेपानी भइसकेको छ हो। अनि त्यसमा अझै सुधार गर्नुपर्ने छ। अलि त गर्मी मौसममा सुक्खा पर्ने भएन, कुनै मूल मुहानबाट टिपेर इन्ट्याकसम्म ल्याउनु पर्ने अवस्था छ। त्यसका लागि हामीले यो वर्ष थोरै भए पनि बजेट विनियोजन गरेका छौँ। अनि रिखे बजारमा पनि एक घर एक धारा काम भएको थियो अघिल्लो कार्यकालमा। अनि हामी आइसकेपछि थोरै पैसाले हाम्रो यो जुङ्गे पँध्यारी तल्लो काभ्रा खानेपानी योजना भन्ने हामीले कर्मागत रूपमा एक वर्ष थोरै बजेट राखिदियौँ र मेन लाइन पाइप पुरा गर्नुभयो। खानेपानी ट्याङ्कीभरि पहिल्यै निर्माणाधीन थिए, निर्माणाधीन। अनि त्यसपछि अर्को वर्ष अर्को अलिक पैसा हालिदियौँ र अनि उहाँहरूले प्रत्येक घरमा तल्लो काभ्रा अब यो कोलचोर खोला रामबजार खानेपानीले नसमेटेका अथवा त्योबाट पानी खान महँगो पर्छ भनेर डराएका अथवा खर्च धान्न नसकेका उपभोक्ताहरूलाई त्यहाँबाट सम्पन्न भयो। तल्लो काभ्रा करिब करिब 50-60 घरधुरीमा त्यहाँ पुगेको छ अन्दाजी। अनि यो सागिने भन्ने टोलमा खानेपानी सिँचाइ तथा खानेपानी कार्यालय खलङ्गाबाट थोरै घर छन्, कति 10-12 घर कति छन्, त्यहाँ पनि एक घर एक धारा भएको छ। अनि यो चालु आबमा हामीले यो शालिबाङ माथिल्लो खानेपानी आयोजना अन्तर्गत शालिबाङमा 15-17वटा धारा 17 घरलाई एक घर एक धारा निर्माण गरेका छौँ। अनि अब यो वर्ष हामीले फेरि यो बस्नेवरा, नयाँ गाउँ बस्नेवरा खानेपानीमा त्यहाँ पनि 20-25 घर छ त्यो टोलमा। अब ट्याङ्की पनि भएको अनि सार्वजनिक रूपमा धाराहरू भएको, तर टुटफुट भएका त्यसलाई सुधार गरेर एक घर एक धारा त्यही भएर सञ्चालन गर्ने पनि गराएका।
कृषि क्षेत्र भने हाम्रो त्रिवेणीको एउटा समग्र उत्पादनको कृषकको हिसाबले एकदमै शारदा नदी सँगसँगै त्यसै गरेर अरू यहाँका विभिन्न खोलाहरूको छेउछाउमा पनि यहाँ राम्रो फाँट राम्रो उम्जनी दिने ठाउँ हो। यसमा चाहिँ अब अहिलेको कतिपय समयमा चाहिँ यो तटबन्धन नहुँदाखेरि होइन, जाली नहान्दाखेरि चाहिँ किसानहरूको त्यो मेहनत खेर जाने बगाउने त्यस्तो हुन्छ। त्यसको लागि तटबन्धनको क्षेत्रमा यो शारदा फाँट भएको कारणले गर्दाखेरि के कस्तो कामहरू गरिराख्नु भएको छ वडाबाट?
अब वडाबाट तटबन्धन भनेपछि ठुलो बजेटको आवश्यकता पर्छ। अब वडाबाट थोरै बजेट हुन्छ, पालिकाबाट नि अलि सानै बजेट हुन्छ। त्यसकारण हामीले अब सिफारिस गर्ने, पहल गर्ने गरेर योभन्दा अघिल्लो वर्ष रिखे बजार नजिकै रिखे खोला दामका तटबन्धन भनेर त्यो एरियाको लागि करिब 30-40 लाख बराबरको तटबन्धन निर्माण कार्य गराउन सफल भएका थियौँ हामी। अथवा कहाँ भनेर हुन्छ, हामी यो प्रयासमा छौँ, निरन्तर प्रयासमा छौँ।
चुनावको बेला गरेका बाचाहरू जतिखेर चाहिँ भोट माग्न जाँदै गर्दाखेरि गरेका बाचाहरू के कस्ताहरू थिए र के कति पुरा भए, के कति बाँकी छन् अहिले?
अब चुनावमा भोट माग्न हिँड्दै गर्दा जनताहरूले गरेका राखेका मागहरू र हामीले गर्न सकेका बाचाहरू अब पूर्ण रूपले पुरा गर्न त हामी के कहिले पुरा हुँदैन जस्तो लाग्छ मलाई। जनताले त पुरा गर्दैनन् भन्नुभएको होला, तर पूर्ण पुरा नभए पनि आंशिक रूपमा धेरै हामीले पुरा गरेका छौँ जस्तो लाग्छ मलाई। किनभने जस्तै अब अघि नै मैले सिँचाइ क्षेत्रको कुरा गरेँ। अब विशेष गरी सिँचाइ कुलाहरूमा अब पुराना थोरै भए पनि भएका छन्, अब कुनै कति नै त्यहाँ भएकै छैन, बनेकै छैनन्। त्यस्तो अवस्थामा विशेष गरी हामीले तिनी थोरै भए पनि 100 मिटर भए पनि हामीले ती कुलालाई प्राथमिकता दिएका हुनाले र खानेपानी तटबन्धनमा हाम्रो प्रयासले गरे जति गरेका छौँ र गर्दैछौँ विद्युतका कुराहरूमा, त्यसले गर्दाखेरि हामीले कम्तीमा पनि 50% लगभग 70% पुरा गरेका छौँ जस्तो लाग्छ। तर त्यो अब मूल्याङ्कन गर्ने व्यक्तित्वहरूले गर्नुहुने हुन्छ र उहाँहरूले कसैलाई चित्त नबुझेकोले भएको छैन भन्नु होला, चित्त बुझे भएको छ भन्नु होला, त्यो उहाँहरूको कुरा हो। त्यसमा मैले त्यही नै राखेको कुरा। अब हामीले पुरा गर्न नसकेका कुराहरू पुरा गर्नलाई हामीभन्दा माथिल्लो निकायका, माथिल्लो तह र तब्काका कार्यालयहरूले, व्यक्तित्वहरूले होइन, अब हाम्रा वडाका लागि ठुलो एरिया छ, तटबन्धन पनि अब रिखे बजारदेखि लिएर तल कोल्चोर खोलासम्म नाप्ने भने झन्डैले 6-7 किलोमिटर होला। त्यस्तै खानेपानीका समस्या त्यस्तै छन्। अब छरिएको बस्ती छ, 4वटा घर पनि पुर्याउनु पर्यो। अनि त्यस्तै रोडको कुरा त्यस्तै छ। त्यस्तै गरेर सिँचाइ कुलाहरू थुप्रा छन्। अब धेरै जसो हामीले सुरुवाती मात्रै गरेका छौँ, 100-200 मिटर मात्रै पक्की बनाएका छौँ। अब त्यसको लास्टसम्म पुर्याउनलाई त धेरै समय लाग्छ, धेरै बजेट लाग्छ। त्यसकारण अब हाम्रो अनुरोधलाई अघिल्लो अग्रज व्यक्तित्वहरू, अघिल्लो निकायका अफिसरहरूले पनि आफ्नो सुनिदिनु हुनेछ र पहल गरिदिनु हुनेछ भन्ने अन्त्यमा त्यही भन्न चाहन्छु। र आगामी दिनमा पनि अब यसका विकास निर्माण कार्यमा म लगायत मेरो टिम निरन्तर लागिरहने बाचा गर्दछु। धन्यवाद, नमस्कार।
हस् ल, धन्यवाद। ल, सर्वप्रथम हजुरलाई स्वागत छ त्रिवेणी अनलाइनमा।
नमस्कार, म त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 को खर्के पुनपन्नी वार्ड सदस्य हो। जनताको लागि हामीले निर्वाचन भइसकेपछि हामीले चाहिँ कहीँ खानेपानीहरू योजनाहरू एक घर एक धाराहरू, अब यस्तै रिग्या बगर अनि सागिन्या हाम्रो माथिल्लो टोल सालीबाङ तल्लो काभ्रातिर उता के भन्छ खज्जरतिर एक घर एक धाराहरू बनाएका छौँ। केही पनि अझै केहीको ठाउँमा बाँकीहरू छन्, त्यसलाई हामीले भने त्यो बजेट कोही अलिअलि बजेट हाल्दैछौँ। बजेटको अभाव कारणले अलि ढिलो भएको छ। सडक पनि अब यस्तै गाउँसम्म हामीले पहिलाभन्दा अहिले गाउँतिर घर घर त नपुर्याउन सके पनि तर केही टोलमा बाटाहरू पुर्याएका छौँ। पहिला हेरीभन्दा धेरै अहिले नियन्त्रण दिएका छौँ। अनि पुरानो बाटोलाई पनि मर्मत गर्ने सुधार गर्दैछौँ। अझ बाटाहरू पुर्याउनु बाँकी छ। अनि बजेटको अभावले गर्दा अलि त पछाडि रहेको छ, नत्र बजेट भइदिए त हामी सबैलाई टोल टोलमा बाटा पुर्याउने भन्ने इच्छा थियो। सबैलाई खुसी राख्ने, सबैको मन जित्न सक्ने, सबैको मन। कृषिमा पनि यस्तै भनौँ, कहीँ एक फरक के रोग भन्ने पशु चौपाया मर्ने रोग आयो बेला त्यो बेला पनि हामी गाउँ गाउँमा गएर डाक्टरहरूलाई लगेर सुई लगाउने गऱ्यौँ, औषधि दिने गऱ्यौँ। अनि मरेका चौपायालाई पनि सदुपयोग गरिने एउटा गाड्ने हिसाबमा अब नफैलियोस् भन्न लागि त्यसलाई पनि अब सदुपयोग गरिन गाड्यौँ। अनि अब डाक्टरहरूलाई पनि गाउँ गाउँमा लगेर आफ्नै बाइकमा मैले तेल हालेर पनि अझ डाक्टरलाई घर घर लगिन मैले उपचार गराएँ, देखाएँ।